आकाकुल काठमाडौँ मेलम्ची खानेपानी पिउन प्यासी छ। पानी पानी भन्दै अहिलेसम्म राजधानीवासीले कति धुलो खाए लेखाजोखा छैन। 3 महिना, 6 महिना, 1 वर्ष भन्दै मेलम्चीको आशै आसमा करिब 1 दशक पुग्न लाग्यो। तर राजधानीले मेलम्चीको पानीले प्यास मेटाउन अनि धित मरुन्जेल पानी उपभोग गर्न अझै पाएको छैन। समयको संकेतले सधैँ आज पनि 10 बजाइसकेको छ र यो समय हो कार्यक्रम 10 बजेको। कार्यक्रम 10 बजेमा यहाँहरूलाई हार्दिक स्वागत छ। सामाजिक कुरीति, बेथिति, अनियमितता र नीतिगत भ्रष्टता जस्ता समस्यालाई उजागर गरी सम्बन्धित निकायलाई झकझक्याउँदै सामाजिक जनचेतना जगाउने हाम्रो यो अभियान अन्तर्गत हामी कार्यक्रम 10 बजे लिएर आज पनि उपस्थित भएका छौँ। आइतबारबाट शुक्रबारसम्म ठिक यसै समयमा कार्यक्रम 10 बजे लिएर हामी नियमित रूपमा उपस्थित हुनेछौँ। दर्शकवृन्द, पानी भन्ना साथ सबैको मुखमा एउटै शब्द झुन्डिने गर्दछ, त्यो हो मेलम्ची। मेलम्चीको पानीले प्यास मेटाउने आशा राजधानीवासीले राखेको एक दशकभन्दा बढी भइसक्यो। राष्ट्रिय गौरवको आयोजना भनिएको यो आयोजनाको जन्म अनौपचारिक रूपमा 2 दशकभन्दा अगाडि नै भएको हो। आखिर के हो मेलम्ची? कति आउँछ मेलम्चीबाट पानी? कसले पाउँछन् त मेलम्चीको पानी? कति महँगो छ त मेलम्चीको पानी? र अहिले के हालतमा छ त मेलम्चीको पानी? आखिर कहाँसम्म आइपुग्यो त मेलम्चीको पानी? हाम्रो मनमा सधैँ उठ्ने प्रश्नै प्रश्नमा तयार गरिएको यो रिपोर्ट।
राजधानीमा जनसङ्ख्या बढ्दै जाँदा भएका पानीका स्रोतले नपुग्ने देखिएपछि वैकल्पिक व्यवस्थाको खोजी हुन थाल्यो, जसको फलस्वरूप जन्म भयो मेलम्ची खानेपानी आयोजना। विक्रम सम्वत 2042 सालतिर मेलम्चीको सम्भाव्यता अध्ययन गर्ने जिम्मा एक विदेशी कम्पनीले पाएको थियो। उक्त कम्पनीले टनेल बनाएर लैजाने हो भने मेलम्चीको पानी उपत्यकासम्म ल्याउन सक्ने बताएपछि यसको सम्भावना बढेको हो। यसका साथै याङ्री र लार्के खोलाको पानी पनि थप्न सकिने सो अध्ययनले देखाएको थियो। विक्रम सम्वत 2047-48 सालमा नै यस सम्बन्धी सबै अध्ययन सकिसकेको थियो। यही क्रममा चुनावी सभाको दौरानमा तात्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले पहिलो पटक मेलम्चीको पानी ल्याउने सपना आम जनताका माझ सुनाएका थिए। जतिबेला तात्कालीन प्रधानमन्त्री भट्टराईले मेलम्चीको पानी काठमाडौँ ल्याउने कुरा गरे, त्यति बेलासम्म पनि कसरी गर्ने, कसले ऋण तथा अनुदान दिने लगायत केही टुङ्गो थिएन र यो केवल हावादारी कुरा जस्तो मात्रै मानिएको थियो।
एसियाली विकास ब्याङ्कको ऋण सहयोगमा दुईटा ऋण खानेपानीको लागि त्यो जुन सम्झौता भइसकेका अलि पुराना सम्झौताहरू को लगभग 90% भन्दा बढी काम सम्पन्न भइसकेको छ भने एउटा चाहिँ भर्खरै 1-2 महिना अगाडि मात्रै सम्झौता भएको छ। एउटा त्यो बचत रकमबाट थप काम पनि हुँदैछ त्रिपुरेश्वरतिर। त्यो बाहेक अन्य कामहरू चाहिँ को 90% भन्दा बढी नै काम सम्पन्न भएको छ। भनेको मतलब मेलम्चीको पानी सुन्दरी जलमा झरिसकेपछि त्यो पानी पूर्ण रूपमा चाहिँ हामी चाहिँ सदुपयोग गर्न सक्छौँ।
सन् 2001बाट नै मेलम्ची खानेपानी आयोजनाको काम सुरु गर्ने तयारी गरिए पनि सुरुङ खन्न 2009बाट एक चिनिया कम्पनीले सुरु गरेको थियो। यद्यपि उक्त कम्पनीले 3 वर्षसम्म पनि प्रभावकारी काम नगरेपछि सम्झौता रद्द गरियो। त्यसपछि करिब 1 वर्ष आयोजना अलमलमा पर्यो र सन् 2014बाट यो आयोजनाको काम पूर्ण रूपमा पुनः सुरु भएको थियो। राजधानीवासीको व्यग्र प्रतीक्षा र आशाको मुहान बन्न पुगेको मेलम्ची खानेपानी सबैजना कहिले आउँछ भनेर प्रतीक्षा गरिरहेका छन्। आयोजनाले अहिलेसम्म करिब 98% काम सम्पन्न भइसकेको जनाएको छ।
मेलम्ची खोलाबाट राजधानीसम्मको दूरी लगभग 26.5 किलोमिटर रहेको छ। पाइप बिछ्याउने कार्य करिब करिब अन्तिम चरणमा पुगेको छ भने बाँकी स्थानमा पनि छिट्टै सकेर यो महिनाको अन्त्य अथवा आउँदो महिनाको पहिलो सातासम्ममा सम्पन्न गर्ने लक्ष्य आयोजनाको छ। अहिले दुईवटा सेक्सनमा काम भइरहेको छ। एउटाले सुन्दरी जलबाट राजधानीसम्म खानेपानी वितरण सम्बन्धी सम्पूर्ण कार्य एवं फोहोर पानी प्रशोधन सम्बन्धी कार्य गरिरहेको छ भने अर्कोले सिन्धुपाल्चोकको आयोजना सुरुङ मार्ग सुरु भएको स्थल हिलम्बु 1 अम्बाथानबाट सुन्दरी जलसम्म पाइप बिछ्याउने कार्य गरिरहेको छ।
हाम्रो सबैभन्दा ठुलो र जटिल काम भनेको चाहिँ 27.5 किलोमिटर टनेल छेड्ने र फिनिसिङ गर्ने काम नै सबैभन्दा ठुलो हो। त्यो 27.5 किलोमिटरमध्ये चाहिँ 1.5 किलोमिटर टनेल चाहिँ टनेलकै प्रवेश बिन्दुहरूमा जाने प्रकृतिका टनेल छन् भने 26 किलोमिटर चाहिँ मेलम्चीको मुहानदेखि सुन्दरीजल पानी प्रशोधन केन्द्रसँग चाहिँ पानी नै बोकेर लिएर आउने वाटरवे टनेल भन्छौँ हामी। त्यो टनेल बनाउने हाम्रो काममध्ये अब 27.5 किलोमिटर टनेलमध्ये चाहिँ अब छिचोल्न बाँकी चाहिँ हाम्रो चाहिँ दुईवटा सेक्टरमा छ। एउटा चाहिँ मुहान अम्बाथानदेखि ग्याल्थुमसम्मको सेक्टरमा चाहिँ हामी आजको दिनसम्म आइपुग्दाखेरि 70 मिटर जति मात्रै अब छिचल्न बाँकी छ। ब्रेक थ्रुको लागि हामी यही डिसेम्बरमै अब 27, 28, 29 मध्ये एउटा दिन चाहिँ हामी ब्रेक थ्रु गर्ने चाहिँ एकदम आशाका साथ हेरिराखेका छौँ। त्यही हिसाब किताबले मैले यहाँ आन्तरिक रूपमा प्लानिङ पनि गरिसकेको छु। अब अर्को खण्ड चाहिँ ग्याल्थुम अडिटदेखि तल सिन्धु अडिटदेखि माथि यो सेक्टरमा चाहिँ 400 चान्चुन मिटर चाहिँ हामीसित अझै पनि टनेल खन्नुपर्ने अवस्था छ। त्यो ब्रेक थ्रु चाहिँ हामीले जनवरीमा हामी सक्छौँ कि भन्ने हिसाब किताबले हाम्रो व्यवस्थापन हेरिराखेका छौँ।
46 करोड 40 लाख अमेरिकी डलर लागत अनुमान गरिएको आयोजनामा एडिबीले सुरुङ मार्ग निर्माणका लागि 12 करोड डलर लगानी गरेको छ। पानी वितरणलाई सहज बनाउन उपत्यकाका 11 स्थानमा पानी ट्याङ्की निर्माण गरिएको छ। आरुबारी, महाङ्काल चौर, पानीपोखरी, बाँसबारी, बालाजु, खुमलटार, कटुन्जे, किर्तिपुर र ठिमीमा नयाँ ट्याङ्की तथा अनामनगर र मिन भवनमा रहेको पुरानो ट्याङ्कीलाई पनि प्रयोग गरिने बताइएको छ।
अहिले औसतमा काठमाडौँ उपत्यका खानेपानी लिमिटेडबाट पानी सञ्चालन भएको भनेको तपाईँको वार्षिक औसत निकाल्दाखेरि करिब 12 करोड लिटर पानी आपूर्ति भइरहेको छ काठमाडौँ उपत्यका खानेपानी लिमिटेड मार्फत। त्यसमा सुक्खायाममा चाहिँ केही कम 9 करोड लिटर प्रतिदिन र बर्खायाममा करिब 15 देखि 16 करोड लिटर प्रतिदिन चाहिँ अहिले वितरण भइरहेको छ। र मेलम्चीबाट चाहिँ दैनिक 17 करोड लिटर पानी चाहिँ प्राप्त हुन्छ।
दोस्रो चरणमा हामी लार्केबाट पनि 17 करोड लिटर प्रतिदिन र याङ्रीबाट पनि 17 करोड लिटर प्रतिदिन पानी थप्छौँ। त्यो गर्दाखेरि हामी मेलम्ची उपत्यकाबाट खास गरी चाहिँ हामीले 51 करोड लिटर प्रतिदिन पानी चाहिँ काठमाडौँ उपत्यकामा चाहिँ पथान्तरण गर्छौँ।
आयोजनाको कुल लागत 287.5 मिलियन डलर रहेको छ, जसमा नेपाल सरकारले 90.3 मिलियन डलर, एसियाली विकास ब्याङ्कले 103.5 मिलियन डलर, जाइकाले 18 मिलियन डलर, ओपेकले 13.7 मिलियन डलर, जेभिकले 47.5 मिलियन डलर र एनडिएफले 10.5 मिलियन डलर अनुदान तथा ऋण सहयोग गरेका छन्। यो आयोजनाको निर्माण सम्पन्न गर्नुपर्ने अन्तिम मिति 2073 असोज भए पनि आन्तरिक म्याद 6 महिना थपेर 2073 चैतमा पुर्याइएको थियो। त्यसपछि पनि तोकिएको समयमा काम सम्पन्न गर्न नसक्ने विभिन्न कारण देखाउँदै आउँदो वैशाखसम्ममा राजधानीमा खानेपानी ल्याइ पुर्याउने लक्ष्य मेलम्ची आयोजनाको छ। यो खानेपानी आयोजना सम्पन्न भएपछि सिन्धुपाल्चोक र काभ्रेका गरी 1,30,000 र उपत्यकाका करिब 60 लाख जनता लाभान्वित हुने जनाइएको छ। वार्षिक 3 अर्ब 36 करोड 23 लाख 77 हजार रुपियाँ खर्च गरिरहेको आयोजनाको दैनिक पानी प्रशोधन क्षमता 17 करोड लिटर रहनेछ। सुन्दरी जलमा निर्माण भएको 8 करोड 50 लाख लिटर पानी प्रशोधन केन्द्रका 6वटै कक्षको परीक्षण सम्पन्न भइसकेको छ। बागमतीको पानी लगेर सो केन्द्र परीक्षण गरिएको थियो। परीक्षणबाट प्रशोधन केन्द्र निर्माण सफल भएको समेत आयोजनाले बताएको छ। अर्को प्रशोधन केन्द्र निर्माण पनि विक्रम सम्वत 2075 साल भदौ मसान्तसम्ममा सक्ने आयोजनाको लक्ष्य छ।
मेलम्ची आयोजनाकै भाषामा भन्ने हो भने अबको नयाँ वर्षबाट राजधानीमा मेलम्चीको पानी छताछुल्ल हुनेछ अनि पानीको समस्याबाट राजधानीवासी मुक्त हुनेछन्। तर मेलम्चीको पानीको चापका कारण ढल र ढलका पाइपमा पर्ने असर र त्यसबाट राजधानीमा पर्ने प्रभाव कस्तो छ त्यो प्रस्ट्याउने छौँ। तर त्योभन्दा अगाडि पालो भएको छ ब्रेकको। विश्रामपछि पुनः स्वागत छ। दर्शकवृन्द, हामी आफूलाई फाइदा र सकारात्मक कुरा सोच्नमै धेरै समय बिताउँछौँ। मेलम्चीको खानेपानी आएपछि हाम्रो खानेपानीको समस्या पक्कै समाधान होला, तर एउटा समस्या समाधान हुन नपाउँदै फेरि अर्को समस्या जन्मिने परिस्थिति आयो भने कस्तो होला? हो, हामी कुरा गरिरहेका छौँ मेलम्चीको पानी काठमाडौँ भित्रिएपछि त्यसले जन्माउन सक्ने समस्याको। राजधानीमा पानीको अभाव हुँदा नै विभिन्न स्थानमा ढलका पाइप फुटेर सताछुल्ल हुँदै राजधानी दुर्गन्धित भएको हामी देख्न सक्छौँ। अनि मेलम्चीको खानेपानी प्रयोगपछि ढलमा निष्कासित हुने अहिलेको भन्दा 5 गुणा बढी भारलाई ढलका पाइपले थेग्न सक्ला या नसक्ला? अनि वर्षायाममा आकाशबाट ओइरिने पानी पनि बग्ने त्यही ढलबाट नै हो। विदेशमा जस्तो अलग अलग पाइपको व्यवस्था त दिवा सपना नै होला। हेरौँ यसै विषयमा केन्द्रित रहेको यो रिपोर्ट।
राजधानी काठमाडौँ अहिले धुवाँ, धुलो, फोहोर, दुर्गन्ध यी सबै कुराको पर्यायवाची बनेको छ। जताततै सडक विस्तारका कामले काठमाडौँ धुलो मान्डोमा परिणत भएको छ। मेलम्ची खानेपानीको काम अन्तिम चरणमा पुगिरहँदा उपत्यकामा अहिले पाइप बिछ्याउने काम धमाधम चलिरहेको छ। अझ कतै त पाइप बिछ्याउने काम सकिएर पानीको चाप जाँच्ने काम पनि भइरहेको छ। सबैको ध्यान अहिले मेलम्चीको पानीमै केन्द्रित भइरहेको छ, तर मेलम्ची खानेपानी आयोजनाको पानी काठमाडौँ भित्रिएसँगै राजधानीवासीले अर्को समस्यासँग जुझ्नुपर्ने निश्चित प्राय छ। पहिलो चरणमा मेलम्चीबाट दैनिक 17 करोड लिटर पानी काठमाडौँ उपत्यका भित्र नै बताइएको छ, जसका कारण उपत्यकाका खोला तथा नदीमा पानीको बहाव स्वतः बढ्ने र किनारका बस्ती तथा होचो भूभाग डुबानमा पर्ने पूर्वाधार विज्ञको भनाइ छ। अहिले काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा ढल फुटेर दुर्गन्ध फैलिरहेको छ, जुन समस्या ठोस पदार्थ सहितको ढलले पाइप थुनिएर र ढलका लागि बनाइएको संरचनाले नधानेर उत्पन्न भएको हो। गत वर्षायाममा ढलमा पसेर एकजना बालिकाको मृत्यु भएपछि सार्वजनिक लेखा समितिको एउटा बैठकमा ढलले राम्रै चर्चा पनि पायो, तर समितिले डाकेको बैठकमा 2 घण्टाभन्दा बढी छलफल हुँदा पनि ढल व्यवस्थापन गर्ने आधिकारिक निकाय कुन हो भन्ने कुरा पत्ता लगाउन सकिएन। यद्यपि खानेपानी तथा ढल निकास विभागले उपत्यकाको ढल व्यवस्थित गर्ने काम हेर्दै आएको छ। मेलम्चीको पानी काठमाडौँ भित्रिएसँगै प्रयोग भएको 80 देखि 90% ढलको रूपमा बाहिरिने विभागको अनुमान छ र अहिलेको अवस्था रहने हो भने काठमाडौँ उपत्यकाका खोलाका किनारले पानीको बहाव थाम्न नसकेर सहरभित्र छिर्ने सम्भावना छ, किनभने अहिलेको ढल प्रणालीमा 20 सेन्टिमिटरदेखि 2 मिटरसम्म गोलाइका पाइप जडान गरिएको छ। ती पाइपले प्रति मिनेट बढीमा 1.5 करोड लिटरसम्म पानीको बहाव मात्रै थेग्न सक्छन्। मेलम्चीका कारण ढलका लागि राखिएका पाइपमा अहिलेभन्दा 5 गुणा भार थपिने अनुमान विज्ञहरूको छ। मेलम्चीको पानी थप भएपछि वर्षायाममा काठमाडौँमा बिछ्याइएका ढलका पाइपमा 5 देखि 10 करोड लिटर प्रति मिनेटसम्मको भार पर्न सक्छ। यस्तो अवस्थामा धेरैजसो ढलको पाइप जोडिएको ठाउँ फुट्ने र काठमाडौँ ढलमय हुने देखिन्छ। अलि ठुलो पानी पर्यो भने कतिपय भूभाग डुबानमा पर्ने काठमाडौँ उपत्यका मेलम्चीको पानी ल्याइसकेपछि के होला आशंका छँदैछ। अझै दोस्रो चरणमा लार्के र याङ्री खोलाबाट दैनिक थप 17-17 करोड लिटर पानी थपिँदा के होला? ढल व्यवस्थापनको पक्ष ओझेलमा पर्ने हो भने काठमाडौँ जलमग्न हुन बेर लाग्दैन। त्यसमाथि वर्षायाममा सरदर दैनिक 29 करोड लिटरभन्दा बढी फोहोर पानी ढलमा थपिनेछ। यो अवस्थालाई हृदयङ्गम गर्ने हो भने काठमाडौँमा ढलको अवस्था भयावह हुनेछ।
जब हामी मेलम्ची, लार्के र याङ्रीबाट पानीहरू ल्याउँछौँ, अब पहिलो चरणको काम त खरिखरि सम्पन्न प्राय नै हुन लागिरहेको छ। मेलम्चीबाटै 17 करोड लिटर पानी आउँदाखेरि पनि हामीले जुन पानी प्रयोग गर्छौँ त्यसको 70 देखि 80% पानी चाहिँ फोहोर पानीको रूपमा, वेस्ट वाटरको रूपमा चाहिँ, ढलको रूपमा चाहिँ हामी उत्पादन गर्छौँ भने त्यो ढल व्यवस्थापन गर्नको लागि, त्यो ढल सङ्कलन गर्नको लागि, त्यो ढललाई सङ्कलित ढललाई चाहिँ ढल प्रशोधन केन्द्रहरूमा पुर्याउनको लागि हामीलाई चाहिँ ढलको नेटवर्क भनौँ न, कलेक्सन सिस्टम र चाहिँ मूल ढलहरू बनाउनु पर्ने आवश्यकता छ।
हुन त मेलम्ची खानेपानी आयोजना, केयुकेएल आयोजना कार्यान्वयन निर्देशनालय र अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको कार्यालयले भइरहेको ढललाई अधिकतम उपयोग गर्ने र शुद्धिकरण गरिएको पानीलाई काठमाडौँका नदीमा मिसाउने योजना केही मात्रामा अघि बढाइरहेको भए पनि खासमा ढलको स्तर उन्नति गर्ने कुनै काम नभएको तथा योजना पनि नभएको सम्बन्धित अधिकारीहरू बताउँछन्। साथै बजेटकै अभावमा ढलको बारेमा सोच्न नसकिएको र खानेपानी आउन साथ ढलको आयोजना सुरुवात गर्नुपर्ने अवस्था रहेको सम्बन्धित अधिकारीको भनाइ छ।
जति हामीले पानी कन्ज्युम गर्छौँ त्यसको 70 देखि 80% चाहिँ हामीले फोहोर पानीको रूपमा निष्कासन गर्छौँ, यो साधारण मान्यता हो। त्यसका लागि उपयुक्त ढल व्यवस्थापन हुनुपर्छ। तर यही कुरा आयो, अब तपाईँ चाहिँ 400-500 मिलियन डलरको प्रोजेक्ट खानेपानीलाई मात्रै ल्याइसक्नुभयो, अब ढल त्योभन्दा महँगो हुन्छ, त्यो अफोर्ड गर्न सक्ने, एकैचोटि अफोर्ड गर्न सक्ने राष्ट्रको क्षमता भएन कि सुरुमा। अब आज त छ त भनौँला, तर साँच्चैको रूपमा त्यो खालको रकमको व्यवस्थापन भएन।
त्यसो त राजधानीमा भइरहेका विभिन्न निर्माण कार्यले पनि ढललाई असर पारेको छ। निर्माणका क्रममा प्रयोग भएका ढुङ्गा, गिटी लगायत ठोस पदार्थ खसेर विभिन्न ठाउँमा ढल थुनिएका छन् भने कतिपय स्थानमा नाली नै पुरिएर नामो निशान नभेटिने अवस्थामा छन्। त्यस्तै उपत्यकाका धेरै स्थानमा सडक विभाग र वरपर रहेका जग्गा धनीले नदीको बहाव क्षेत्रलाई मिचेर भौतिक संरचना निर्माण गरेका कारण पनि मेलम्चीको पानी थप हुँदा ढल व्यवस्थापन कठिन बन्ने देखिएको छ। यदि राजधानीमा छताछुल्ल ढल बग्ने हो भने फोहोर पानीको कारण सङ्क्रमण र सरुवा रोगको खतरा त कसको सोचमा होला र?
विश्वकै पुरातन मध्येको सभ्यता र संस्कृति अनि सहरमा गनिने विभिन्न विश्व सम्पदा सूचीमा सूचीकृत हाम्रो राजधानीमा विकासका नयाँ संरचना निर्माण सरल र सहज पक्कै पनि छैन। अनि दातासँग मागी मागी ल्याइएको बजेटको अधिकांश हिस्सा आपसी समन्वयको अभावमा बारम्बार त्यही कार्यमा खर्च हुन्छ। विकास बारम्बार विनाशमा अल्मलिन्छ। हाम्रा सडकहरू यति धेरै पटक खनिन्छ र त्यसमा टालो हालिन्छ कि अधिकांश बजेट सकिने ठाउँ नै सडक भएको छ। अनि सर्वसाधारण पीडित बन्ने स्थान पनि सडक नै बनेको छ। हामीले देखाइसक्यौँ कहिले हिलाम्य त कहिले धुलाम्य भनिन्छ, चौटा खान गएकी झोलमा डुबेर मरी। सरकारी निकाय बीचमा समन्वयको अभाव छ, सबैलाई थाहा छ। मेलम्चीको पानी आएपछि त भनेर कुरिरहेका राजधानीवासी मेलम्चीको पानी आएपछिको छताछुल्ल ढलमा डुब्न नपरोस्। राजधानीका सडक फेरि ढलका नाममा बिगारेर राजधानीवासी धुलाम्य र हिलाम्य त्यो पनि ढलको पानीमा हुन नपरोस्। सम्बन्धित निकाय समयमै सचेत हुन जरुरी छ। हामी यति भन्छौँ, सबैमा चेतना भया। हवस् त, कार्यक्रम 10 बजे आजलाई यति नै। भोलि फेरि नयाँ विषयवस्तुका साथ हामी उपस्थित हुने नै छौँ। यदि तपाईसँग पनि समाजलाई झकझक्याउने खालको कुनै पनि विषयवस्तु भए हामीलाई 10 बजे @kmg.com.np मा पठाउन सक्नुहुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।